नमस्कार, थाहा खबरको थाहा टक सोमा आज पनि हामी नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ निर्देशक, मोडल, कोरियोग्राफर आराध्या लक्ष्मी खड्गी। हजुर, उहाँसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। उहाँ अहिले पनि यो निर्देशनमा व्यस्त हुनुहुन्छ अनि डान्स टिचरको रूपमा नि कार्यरत हुनुहुन्छ। हामी उहाँलाई आजको यो थाहा टक सोमा स्वागत गर्छौँ। स्वागत छ आराध्याजी।
हजुर, ज्वजलपा, नमस्ते, thank you.
नमस्ते। आफूलाई तपाईँले कसरी चिनाउनु मनपर्छ? जस्तै अब तपाईँ निर्देशक हुनुहुन्छ, कोरियोग्राफी गर्नुहुन्छ, अनि अझ एउटा मैले विधा बिर्सेँ, गायनमा पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
आफूलाई चिनाउनु पर्दाखेरि कसरी चिनाउनुहुन्छ?
म चाहिँ आफूलाई चाहिँ एकजना राम्रो कलाकारको रूपमा चाहिँ चिनाउन खोजिरहेको छु।
हजुर
त्यसको लागि चाहिँ मेरो मेहनत चाहिँ निरन्तर जारी नै छ भन्न खोज्छु। त्यही भएर म एज एन आर्टिस्ट नै जस दर्शकवृन्दको अगाडि चाहिँ यही दौड जसरी मैले आफ्नो मेहनतका साथ गरिरहेको छु, त्यो चाहिँ मलाई जस कलाकारको रूपमा।
हजुर। यो सबभन्दा पहिला हाम्रो चर्चित नायक धीरेन शाक्य, उहाँलाई हाम्रो नेपाल भाषाको म्युजिक भिडियोमा जुन अभिनय तपाईँले गराउनु भयो होइन, कस्तो अनुभव भयो त्यो बेला?
हजुर हजुर हजुर। धीरेन शाक्य दाई अब एकताका एकदम नम्बर 1 हिरो हुनुहुन्थ्यो। राई सम्भाल सँगसँगै उहाँको चाम, उहाँको सबै एकदम फ्यान फलोवर्सहरू धेरै हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो टाइममा चाहिँ उहाँको फर्स्ट नेपाल भाषाको म्युजिक भिडियो नै मसँग भएको गर्नु पाउँदा चाहिँ म पनि साह्रै खुसी भएको थिएँ। त्यो बेला चाहिँ 9 वर्ष भयो त्यो म्युजिक भिडियो न्हिले झुले न्याब्ले भन्ने नेपाल भाषाको।
नेपाल भाषाको। हजुर।
हजुर, उहाँले नै भन्नुभएको मेरो चाहिँ फर्स्ट नेपाल भाषा म्युजिक भिडियो चाहिँ यो हो भनेर चाहिँ भन्नुभएको थियो। त्यो एकदम खुसी लाग्छ, आफूलाई भाग्यमानी पनि सोध्छु।
आफूलाई अनि उहाँसँग काम गर्दाखेरि कतिको कम्फर्टेबल फिल भयो?
मलाई चाहिँ कस्तो भने अब अलिक अग्रजसँग एउटा काम सहकार्य गर्दा एउटा नर्भसनेस त हुन्छ नै, किनकि म त्यो टाइममा चाहिँ भर्खर भर्खर केही गरौँ भनेर गर्दै थिएँ।
हजुर।
अनि त्यो कुराहरू भइसकेपछि चाहिँ मलाई अब कसरी गर्ने होला, मैले अब सक्छु कि सक्दिनँ भन्ने त्यो डर त थियो। तर मैले चाहिँ आफ्नो कन्फिडेन्स चाहिँ डान्स थ्रु डान्स नै मैले फर्स्ट टेक मैले डान्सको दिएपछि चाहिँ धीरेन दाइले पनि ए गर्नु सक्ने रहेछ भनेर त्यो हावभाव देखाउनु भयो अनि घुलमिल हुनुभयो।
हजुर
अनि सेकेन्ड त्यसपछि फेरि हामी सेकेन्ड म्युजिक भिडियोको लागि पनि रेडी भएर दुईवटा म्युजिक भिडियो चाहिँ हामीले चाहिँ सँगै गरेका छौँ।
हजुर। अनि हाम्रो किरण केसी भयो, हाम्रो आदरणीय मदन दाईहरूसँग पनि तपाईँ जोडिनु भएको छ होइन, उहाँहरूसँग चाहिँ कस्तो अनुभव रह्यो?
हजुर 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 हजुर। म जोडीसँगै जोडिएको पनि छु। अस्ति लेटेस्ट चाहिँ हाम्रो लाज भन्ने किरण केसी दाईसँगै पनि सहकार्य गरेँ।
हजुर
त्यो एकदम भाग्यमानी लाग्छ मलाई म आराध्या लक्ष्मी हुनुमा चाहिँ, किनकि अब मेरो मेहनत अनुसार मेरो कला क्षमताले चाहिँ त्यो उहाँ जस्तो अग्रजहरूसँग काम गर्ने मौका पाएँ जस्तो लाग्छ।
हजुर।
हरिवंश दाईकै गीतलाई चाहिँ मैले डिरेक्सन गर्न पाएँ, नेपाली गीत।
हजुर, त्यो किर्तिपुरमा थियो होइन?
हजुर, जात्राकै टाइममा फेरि।
हजुर, मैले हेरेको थिएँ त्यो। हजुर
हजुर, त्यो चाहिँ अन the spot नै त्यो जात्रा ह्यापनिङ टाइममै चाहिँ हामीले सुट गरेका थियौँ, जुन चाहिँ मेरो डिरेक्सनमा थियो।
हजुर।
हरिवंश दाईले र हाम्रो सिङ्गर माया लुकी लुकी गाउने सिङ्गर उहाँ डुएट सङ थियो।
ए टिका।
हजुर, टिका प्रसाई। हजुर, उहाँ दुईजनाको डुएट सङमा चाहिँ उहाँ हरिवंश दाई, म अनि त्यसपछि उहाँ टिका प्रसाई दिदी नै खेल्नु भएको थियो।
हजुर।
अनि त्यो गर्ने अवसर पाएँ अनि खुसी लाग्छ, भाग्यमानी सोध्छु आफूलाई धेरै नै।
सुरुमा आउँदाखेरिको दिनहरू यसो एकचोटि अहिले स्मरण गर्दाखेरि तपाईँ सबभन्दा पहिला त कोरियोग्राफीमै आउनुभएको थियो नि होइन?
कोरियोग्राफी भन्दा पनि अब डान्स थ्रु डान्स नै हो।
हजुर।
मोडलिङ नै अब मोडल एज अ मोडल नै आएको हो खास त। अनि कोरियोग्राफी पनि थपियो, किनकि अब सबैले नोटिस गर्नु भए अनुसार चाहिँ डान्स पनि राम्रो गर्नु हुँदो रहेछ आराध्या लक्ष्मीले भनेर चाहिँ कोरियोग्राफी पनि मलाई पनि थमाइदिनु भयो।
हजुर।
त्यसको जस फर्स्ट म्युजिक भिडियो गरिसकेपछि चाहिँ सेकेन्ड म्युजिक भिडियोमा चाहिँ ल तपाईँले डान्स पनि एकदम राम्रो गर्नुहुँदो रहेछ, यसमा कोरियोग्राफी पनि तपाईँले गर्नु भनेर मलाई जिम्मा दिनुभएको थियो। त्यसपछि मैले सँगसँगै यो मोडलिङ प्लस कोरियोग्राफी गर्दा गर्दा आफ्नो क्षमताले सक्ने हिसाबमा चाहिँ डिरेक्सन पनि गरिरहेको।
हजुर।
अनि एज अ सिङ्गर चाहिँ सिङ्गर म भन्न रुचाउँदिनँ, मलाई चाहिँ एउटा हबीको रूपमा चाहिँ एउटा ट्राई गरौँ, कहिले आफ्नो जिन्दगीमा त कति कुराहरू आशा होइन, एउटा इच्छा हुन्छ, त्यो इच्छा मात्रै पुरा गरेको। त्यही भएर सिङ्गिङलाई चाहिँ म आफ्नो विधामा राख्दिनँ, त्यो एउटा हबीको रूपमा मात्रै राख्छु।
हजुर।
त्यो
अनि यो सिङ्गिङमा चाहिँ कस्तो प्रतिक्रिया, यो फिडब्याकहरू कस्तो दिनुभएको छ?
सिङ्गिङमा त अब त्यस्तो अब मलाई चाहिँ आफूलाई राम्रो लाग्दैन, तर मलाई चाहिँ के आफूलाई के लाग्छ भने आफूले प्रयास गर्यो भने जे कुरा पनि सकिन्छ। त्यो आफूमा लगनशीलता, डेडिकेसन, अब मलाई कुनमा चाहिँ बढी फोकस भएर गर्नु छ त्यो आफूलाई लाग्यो भने त्यसमा पनि गर्न सकिन्छ। तर मेन त म कलाकार हुँ, त्यही भएर म कला क्षेत्रमै आफूलाई मन परेकोमा बढी फोकस छु।
हजुर।
तर चाहियो भने चाहिँ सिङ्गिङमा पनि मैले केही गर्न सक्छु चाहिँ विश्वास हुन्छ।
अनि मन नपर्नुको कारण के छ सिङ्गिङ लाइन चाहिँ?
मन नपरे त होइन, तर मलाई चाहिँ कहिले के यस्तो फिल हुन्छ भन्दाखेरि म डान्स त गर्न सक्छु, तर भगवान्ले मलाई सिङ्गर बनाइदिएर बरु डान्स चाहिँ आफै सिक्थेँ कि म जस्तो पनि लाग्छ।
हजुर।
कहिलेकाहीँ गीत गाउन रुचि भएको हिसाबमा डान्स एकदम कम्फोर्टेबल लाग्छ मलाई।
डान्स चाहिँ कम्फोर्टेबल लाग्छ। हजुर।
चिनेकै भनेको मेरै डान्सले जस्तो लाग्छ, किनकि यसमा एकदम ठुलो स्ट्रङ एउटा पोइन्ट पनि छ मलाई लाग्छ। अरूको लागि सामान्य लागे पनि मेरो लागि एकदम ठुलो कुरा हो। मदन कृष्ण बा जुन एकदम लेजेन्डरी हुनुहुन्छ, उहाँ नेपालको प्रख्यात होइन हास्य कलाकार, साथै एकदम आदरणीय व्यक्तित्व। उहाँले चाहिँ मैले स्टेजमा पर्फर्म गर्दा मेरो डान्स हेरेर उहाँले कहीँ कतैबाट मेरो नम्बर लिएर कन्ट्याक्ट गरेर चाहिँ मलाई शरणा दिदी उहाँको छोरी अनि मदन बाले चाहिँ त्यो अफर भिडियो भाइबरबाट च्याट गरेर भिडियो मार्फत चाहिँ यस्तो यस्तो गीत छ भनेर कोमल ओली र मदन बाले गाउनुभएको गीतमा चाहिँ मलाई अफर गर्नुभएको थियो र मेरो नृत्यको चाहिँ एकदम प्रशंसा गर्नुभएको थियो।
हो। हजुर।
अब मलाई चाहिँ म एकदमै राम्रो नाच्छु जस्तो लाग्दैन, तर मैले एटलिस्ट मैले दर्शकहरूको मन चाहिँ जित्न सफल भइरहेको जस्तो लाग्छ। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ मेरो लागि एकदम ठुलो कुरा, एउटा लेजेन्डरी कलाकारबाट एउटा अफर आउनु भनेको त सानोतिनो होइन।
सानसानो कुरा होइन।
त्यही भएर मलाई त्यो सम्झेर चाहिँ एकदम गर्व पनि लाग्छ र अझ हौसला मिलेर चाहिँ अझ धेरै काम राम्रो गर्ने भन्ने प्रतिबद्धता पनि जाग्छ मनमा चाहिँ।
एउटा अनि हामी अब जुन अहिले नेपाली सेनाबाट नै तपाईँलाई सम्मान गरेको छ नि होइन, त्यो कुरा चाहिँ सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर हजुर हजुर, त्यो पनि एउटा प्राउड मोमेन्ट नै हो होइन, एउटा नेपाल भाषाको कलाकार।
हजुर।
अब कलाकार भन्दाखेरि चाहिँ मलाई नेपाल भाषाको या नेपाली गुरुङ तामाङको कहिले पनि लाग्दैन।
नेपाली
कलाकार भनेको एकजना कलाकार नै हुन्छ, देशको गहनै हुन्छ, देश जातिको।
देश जाति यस्तो भाषाबाट नै कुनै
हजुर हजुर हजुर, मलाई चाहिँ त्यो लाग्छ। अब हामी छुट्याउने बानी चाहिँ छ, जस्तै अब त्यो एज अ कस्तो भने हामी यो यसबाट बिलोङ्गिङ मोर हो भन्ने बुझाउने हिसाबमा चाहिँ हामी नेपाल भाषाको कलाकार, उहाँ चाहिँ नेपाल भाषामा बढी चर्चित हुनुहुन्छ भनेर परिचय दिएको पनि म सुन्छु मलाई। अनि त्यो हिसाबमा चाहिँ कलाकार भनेको चाहिँ कलाकार नै हो। उसले सबै चित्रण भनेको एउटा चरित्रमा बसेर सबैको एउटा ऐना भएर समाजमा उभिदिने हो नि त। त्यही भएर कलाकार भनेको चाहिँ एउटै हो जस्तो लाग्छ। अनि हजुर हजुर,
एउटा गहनाको रूपमा पनि लिन्छौँ हामी होइन। अब जस्तै गहना भनेपछि त यो जात त्यो जात हुँदैन, जसले लगाउँदा नि हुन्छ नि।
हुँदैन, हो हो, जसले लाउँदा नि भयो एक्ज्याक्टली। अनि अब हाम्रो सेनाको कुरा आउँदा चाहिँ हाम्रो हजुर थाली डान्स 200 जनाले चाहिँ त्यो टुरी खेलमा चाहिँ थाल समातेर डान्स गर्दा चाहिँ हामीले जजिङ गरेका थियौँ।
त्यो थाली डान्सको
त्यसले चाहिँ वर्ल्ड बुक अफ रेकर्ड्समा नाम दर्ता गरेको थियो। त्यसमा हामी एज अ जज चाहिँ थियौँ। अनि त्यसपछि हामीलाई त्यो सम्मानित गरिएको थियो।
अनि त्यो जुन सम्मानित हुँदाखेरि कस्तो फिल भयो त्यो जुन नेपाली सेनाबाट?
एकदम प्राउड, त्यो नसोचेको कुरा नै हो होइन।
हजुर।
अनि आफूलाई कहिलेकाहीँ आराध्य हुनुमा चाहिँ अलिकति गर्व पनि लाग्दो रहेछ क्या।
त्यसमा तपाईँले त्यो प्याराग्लाइडिङको पनि कुरा गर्नुभएको थियो नि?
ए हजुर, त्यो चाहिँ वर्ल्ड बुक अफ रेकर्ड्स को कुरा हो, जुन चाहिँ मैले डिरेक्सन र कोरियोग्राफी गरेको गीत, दुईवटा गीतले चाहिँ एउटा चाहिँ विमोचन चाहिँ प्याराग्लाइडिङ गरेर गरेको भयो, अर्को चाहिँ एरोप्लेनमा चाहिँ भित्रै बसेर चाहिँ कति हाइटमा उडेर चाहिँ त्यो विमोचन गरिएको थियो, जुनमा चाहिँ अब मेरो नाम पनि रह्यो।
हजुर। हजुर। ए ए हजुर।
त्यसमा चाहिँ हामीलाई उपराष्ट्रपति नन्दबहादुरजीले गर्नुभएको थियो। दुईचोटि चाहिँ हामीले वर्ल्ड बुक अफ रेकर्ड्समा चाहिँ नाम दर्ता भएको छ।
यो जुन अहिले एवार्ड कार्यक्रमहरू पनि भइरहेको हुन्छ नि हाम्रो यहाँ नेपालमा होइन, त्यो एवार्ड कार्यक्रममा चाहिँ आफ्नो अब गीतहरू पनि त्यसमा सेलेक्सन भयो होला होइन, त्यो एवार्ड कार्यक्रम चाहिँ कस्तो लाग्छ?
हजुर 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 हजुर। अब अवार्डले चाहिँ एउटा ऊर्जा चाहिँ थप्ने कुरा चाहिँ हो, तर पनि अब त्यो अवार्ड चाहिँ मलाई एउटा काम गरिरहनलाई चाहिँ एउटा प्रेरणा पनि दिने कुरा जस्तो लाग्छ होइन। तर अवार्डैको लागि हामीले चाहिँ काम गर्ने होइन। मलाई सबभन्दा ठुलो अवार्ड रिवार्ड भनेको दर्शकको माया, दर्शकले आराध्या लक्ष्मी खवा हो तपाईँ भने चिन्नु नै ठुलो कुरा लाग्छ। त्यही भएर चाहिँ अवार्ड त एकदम त्यो त अब एउटा भनौँ न एउटा चल्नलाई एउटा एक्टिभ को छ हिसाबमा चाहिँ राम्रो काम, अब राम्रो काम त सबैले सबै मिडियामा त नराम्रो काम गर्छ भने त कोही पनि आउँदैन, राम्रै काम गर्ने हुन्छ।
हजुर।
तर अब त्यो चाहिँ एउटा ऊर्जाको लागि गरिने जस्तो लाग्छ। अब कहिले पाइन्छ कहिले पाइँदैन होइन, त्यही कुरा हो।
त्यो जुन अहिले नेपालमा चाहिँ एवार्ड कार्यक्रममा भइरहन्छ, अब मैले पनि कतिमा त्यो नाम दर्ता गरेको थिएँ होइन, जुन अब त्यहाँ चाहिँ पैसाको चलखेल पनि हुन्छ भन्ने सुनेको थिएँ कि, त्यो चाहिँ सुन्नुभएको छ?
हजुर हजुर। अब मैले पनि सुन्नमा त सुन्न आएको छ, तर मैले जति अवार्ड पाएँ त्यसमा चाहिँ मैले अब त्यसरी भोटिङ पनि गरेको छुइनँ होइन।
जस्तै भोटिङको नाममा नि पैसा त्यो डिमान्ड गर्ने त्यस्तो।
हजुर हो, त्यो धेरै सुनिन्छ। अब यो हाम्रो नेपाल भाषा क्षेत्रमा मात्र होइन, बलिउड हलिउडमा नै त्यस्तो हुने रहेछ, ओस्कारसम्म पनि यो एक्टिभिटिज चाहिँ हुने रहेछ भनेर मैले रिसर्च पनि गर्दा पनि पाएँ। त्यो हरेक ठाउँमा हुने रहेछ, जे होस् अब कसलाई दिने हानाथाप हुने, हुन त त्यसले एउटा प्लस एउटा एक्सप्लोर गर्ने कामहरू त गर्छन्, तर पनि अब मलाई
तर न्याय दिएको जस्तो लाग्दैन जुन अब आफ्नो कामको
कुनै कुनै न्याय दिए जस्तो नदिएको फिल चाहिँ हुन्छ।
जस्तो भोटिङको नाममा त अब आफ्नो कुनै अब त्यो मेहनतहरू यसो देख्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
मलाई चाहिँ के लाग्छ भने जस्तै अब कुनै अवार्ड हुँदैछ भने चाहिँ कसैको काम राम्रो छ भने बरु जुन अवार्ड गर्ने एउटा प्रोग्राम सेट गर्ने हुन्छ नि टिम, आयोजक टिमहरूले, उहाँहरूले चाहिँ बरु उहाँहरूले गीत सेलेक्सन गरेर, जस्तो अहिले हामीले फर्म भरेर यति यति पैसा दिएर चाहिँ अवार्डहरू लिन्छ नि त, उहाँहरूले इन्ट्री गराउँछ, त्यो नगरिकन उहाँहरूले सेलेक्सन गरेर बेस्ट अफ the बेस्टबाट चाहिँ चुज गरेर अवार्ड दिँदा चाहिँ बेस्ट होला जस्तो मलाई चाहिँ अहिलेको टाइममा फिल भएको कुरा हो।
आयोजकको टिमहरू। त्यो चाहिँ बेस्टै होला।
अब कतिको म राइट हुनसक्छु, रङ हुनसक्छु, त्यो फलोअप हुन सक्ला नसक्ला होइन, त्यो चाहिँ थाहा भएन। तर मेरो पर्सनली मलाई फिल भएको कुरा चाहिँ त्यो हो। किनकि अब अवार्डले पनि केही हदसम्म त एकदम ऊर्जा दिन्छ, एकदम जस अवार्डेड पनि भएको छु म, सम्पूर्ण जस अवार्डबाट म सम्मानित भएकोमा अहिले यो यहाँबाट पनि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
हजुर, बाई the way अब हामी तपाईँको जुन म्युजिक भिडियो यो डिरेक्सन चाहिँ अब तपाईँको 100भन्दा माथि नै पुगिसक्यो होइन, त्यो भिडियो राम्रो गर्नलाई कसरी त्यो मतलब तपाईँले जुन अब सोच्नुहुन्छ नि होइन, त्यसमा पैसा कुरा नै आउँछ, जस्तै इक्विपमेन्टको कुरा आउँछ होइन, कस्तो हामीले त्यो कम्बिनेसन कस्तो मिल्यो भने चाहिँ राम्रो भिडियो बन्छ?
हजुर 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 हजुर। अब यसमा चाहिँ सबै कुरा मिलेकै हुनुपर्छ होइन। अब फर्स्ट अफ अल भनेको फाइनेन्सियल नै हो होइन। अब कुनै कुनै टाइममा चाहिँ बजेट ठुलो भएर पनि राम्रो आउटपुट नआउनु पनि सक्छ, थोरै अमाउन्ट भएर राम्रो पनि क्रिएटिभ वर्क पनि हुनसक्छ। त्यो कुरा चाहिँ टिममा भर पर्छ होइन, कतिको कसले कतिको मेहनत गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, डेडिकेसन कतिको छ, त्यसमा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ। तर चाहिने चाहिँ अब पैसै हो सबैमा।
तपाईँले डाइरेक्सन गर्दाखेरि के हेर्नुहुन्छ?
मैले डाइरेक्सन
पहिला सबभन्दा पहिला बजेट हेर्नुहुन्छ कि आफ्नो त्यो अब कुन चाहिँ गीत गर्नलाई हो होइन, कुन चाहिँ फिल्म गर्नलाई हो,
हजुर हजुर, मैले फर्स्ट अफ अल अब डिरेक्सन म गर्छु नै भनेर, हजुर गर्छु नै भनेर चाहिँ मैले गरेको चाहिँ होइन भन्न चाहन्छु, तर म एज अ कलाकार मात्रै भइरहेको हो।
कथावस्तु?
तर पनि एउटा इन्ट्रेस्ट चाहिँ मलाई, म एउटा क्युरियोसिटी एकदम सधैँ यो कसरी गर्यो होला, जुन अरू भिडियोहरू हेर्दा चाहिँ कसरी गर्यो होला, त्यो क्युरियोसिटी भएको कारणले मैले त्यो पक्षमा पनि म गएको जस्तो लाग्छ। र मैले गरेँ पनि, गरेर मलाई अरू अफर पनि आयो भन्नु मतलब चाहिँ मैले केही राम्रो पनि गरेँ जस्तो फिल पनि हुन्छ। अब म त्यसरी एकदम सिकारु त होइन, तर मैले बिहाइन्ड the scene मेरो आफ्नो त्यसको लागि म प्रिपेयर गर्ने त म मेरो मेहनत त मलाई थाहा छ नि त। त्यही भएर चाहिँ एउटा म्युजिक भिडियो डिरेक्सन गर्न चाहिँ मलाई फर्स्ट अफ अल भनेको गीतै सुनिन्छ, गीतमा लिरिक्स कस्तो छ, त्यसको अरेन्जमेन्ट कस्तो छ, गीतले के खोजेको छ, गायकी, हजुर गायकी कस्तो छ, शब्दहरू नै चयन कस्तो छ त्यो हेरिन्छ र यसलाई कसरी चाहिँ स्क्रिप्टमा ढालेर चाहिँ त्यसलाई चाहिँ प्रेजेन्ट गर्ने होइन, त्योतर्फ गइन्छ।
गायकी कस्तो छ, सङ्गीत।
त्यसपछि भनेको बजेटिङ, त्यसपछि भनेको यति यो चाहिँ यहाँ हुन्छ, यो चाहिँ यहाँ हुन्छ, यतिसम्म पर्छ भन्ने चाहिँ कहानी हुन्छ। त्यो अनुसार चाहिँ अगाडि बढिन्छ। त्यसरी नै गरिरहेको छु अहिलेसम्म। अब
अनि यो अनि जुन कलाकार भयो, कोरियोग्राफी भयो होइन, त्यहाँबाट जुन निर्देशनमा जानुभयो तपाईँ होइन, त्यो निर्देशनमा जानुको कारण के छ?
हजुर हजुर, जस मलाई इन्ट्रेस्ट भएकै कुरा भयो होइन। एउटा अब त्यो भनेको जोड्ने कुरा हामीले छ नि, कुनै पनि कुरा चाहिँ म गर्छु भनेर जबरजस्ती गरेर कहिले पनि हुने कुराहरू होइन जस्तो लाग्छ।
एउटा होइन आफ्नो इच्छा शक्ति पनि हुनुपर्छ नि त्यो।
इच्छा शक्ति भएर नै त्यो मेनिफेस्ट भएर मलाई जुरे जस्तो लाग्छ। अनि मैले स्क्रिप्टमा ढालेपछि टिमले त ल आराध्याले स्क्रिप्ट त कस्तो मजाले लेखेको भनेर त्यसलाई उतार्दा राम्रो भएपछि त सिनियर आर्टिस्टहरूले नै ए राम्रो भएछ काम भन्ने त्यो एप्रिसिएसन पाएपछि अर्को गरेँ, अर्को आयो, ए आराध्याले गरे हो यो, पत्याउँदैन नि त। एउटा एउटा व्यक्तिमा कतिको ट्यालेन्ट क्षमता छ, डेडिकेसन छ, मेहनत गर्नु खोज्छ, त्यो सब सम्पूर्णलाई थाहा नहुन सक्छ, तर कामबाट देखाउने हो नि त हाम्रो आफ्नो मेहनत भनेको। त्यो हिसाबमा चाहिँ मैले डिरेक्सनतिर चाहिँ मैले लागेँ, तर एक्ज्याक्टली म डिरेक्टरै हुने भनेर चाहिँ त्यसरी आएको होइन। एउटा कलाकार, एकदम नर्मल कलाकार जसको दर्शकको मनमा मस्तिष्कमा चाहिँ बस्न रुचाउनेमा पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कम्फर्ट चाहिँ कुन चाहिँ जस्तै अब कोरियोग्राफी एकदम कम्फर्टेबल लाग्ने आफूलाई डान्स है?
कम्फर्ट त मलाई डान्स नै हो, डान्स नै हो, एक्ट डान्स नै हो खास चाहिँ। अनि अब तर मलाई चाहिँ काम गरिसकेपछि चाहिँ म जस्तो पनि ह्यान्डल गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ छ। ओभर कन्फिडेन्स त होइन, तर कन्फिडेन्ट, त्यो कन्फिडेन्स सक्छु भनेर एज अ लिडर चाहिँ मलाई गर्ने आँट चाहिँ छ।
म सक्छु भने।
त्यो आँटले त मैले केही गरिरहेको जस्तो अहिलेसम्म चाहिँ फिल हुन्छ। त्यही भएर चाहिँ एज अ लिडर, कमान्डर, एउटा डाइरेक्टर भइसकेपछि त एउटा सबै टिमलाई त कमान्ड गर्नु पऱ्यो नि त मैले, होइन। यसमा मैले एउटा कुरा के जोड्न चाहेँ भने जस्तो मैले हाकु पर्सि टुयु गाचा भनेको गीत एउटा चाहिँ, हजुर हजुर, त्यो गीत चाहिँ त्यसमा मैले आफूले मिहिनेत गर्दा ओहो यतिसम्म गरेँ भनेर एउटा खुसी लाग्छ क्या।
त्यो विमोचनमा मैले पनि हेर्नु पाएको थिएँ। फिडब्याक आउँदाखेरि।
किनकि फिडब्याक आउँदाखेरि, किनकि नयाँ कलाकार हुनुहुन्थ्यो मेरो को स्टार, जब कि उसलाई उहाँ डान्स चाहिँ गर्न आउँदैन थियो, उहाँलाई 15 दिन उहाँकै ठाउँमा गएर डान्स गराएर उहाँलाई अड नहोस् भनेर लोकेसनमा गएर यसो यसो गर्ने भन्नेसम्म हामीले गरायौँ, उहाँलाई अड नहोस् भनेर त्यसम्म गराएँ। आफू बेहुलीको रूपमा बसेर पनि भक्तपुरमा सुटिङ हुँदाखेरि त्यत्रो टिमलाई हाम्रो 60 जना कोरस हुनुहुन्थ्यो। हुन त अब सबैजना मेम्बरले त्यत्तिकै मिहिनेत गर्नुहुन्छ, तर एज अ लिडर त आराध्या लक्ष्मी थियो, होइन।
मिहिनेत गरेको छु।
अब त्यो पावर चाहिँ मैले त्यो गेन गरेर चाहिँ मैले केही हदसम्म चाहिँ सबैको सहयोगले टिममा चाहिँ मैले गाइड गर्न पाएँ, एउटा कमान्डरको रूपमा गर्न पाएँ भने मलाई एकदम ठुलो खुसी लाग्छ। त्यो ठुलो कुरा जस्तो लाग्छ। अब लेडिजहरू त्यति हुनुहुन्न नेपाल भाषामा एज अ डिरेक्टर, होइन, कन्टिन्यू गरेर चाहिँ अब त्यसरी मैले चाहिँ अलिकति गरिरहेको जस्तो लाग्छ।
हजुर।
त्यही भएर चाहिँ एज अ कमान्डर एउटा कन्फिडेन्सले नै मान्छेलाई अगाडि बढाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो जुन अहिले पावर गेनको कुरा गर्नुभयो होइन, त्यो पावर गेन गर्नलाई चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो होइन, कतिको गाह्रो भयो, कतिको सजिलो भयो?
हजुर हजुर, सङ्घर्ष त हरेक क्षणमा नै हामीले गरि नै रहनुपर्छ लाइफभरि नै।
जुन सुरुको दिनको जुन अब यो आराध्या लक्ष्मी भनेर नचिन्दाखेरिको होइन, त्यो दिनमा चाहिँ अब आफूले अब जुन काम त्यो पाउनलाई होइन गरेको जुन सङ्घर्षहरू हुन्छ नि।
हजुर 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 हजुर, मैले चाहिँ अब म्युजिक भिडियो अब कसरी जस्तै अप्रोचहरू हुन्छ नि, त्यसरी कसरी गर्छ होला, एउटा एउटा पोइन्टमा गएर एक्सप्लोर कसरी हुन्छ होला, मेरो कला क्षमता कसरी देखाउने होला, होइन, को थ्रुबाट चाहिँ त्यस्तो एक्टिभिटिज चाहिँ त्यो मलाई फिल भएको कुरा हो। तर पछि गएर मैले के थाहा पाएँ भने आफूमा कला क्षमता एउटा मेहनत छ भने चाहिँ खोजी खोजी आउनु हुँदो रहेछ भन्ने मलाई फिल भयो।
जस्तै मदन बाहरू आउनुभयो।
मदन बाबा आउनुभयो, त्यो त मेरो लागि एकदम ठुलो कुरा, एकदमै ठुलो कुरा। उहाँले कल गरेर कहाँ अनि तिम्रो डान्स देखेपछि मलाई झझ हुन्छ भनिदिनु भएको त्यो वर्ड कहिले पनि बिर्सिँदिनँ म, होइन। अनि त्यो क्षण चाहिँ मलाई एकदम अविस्मरणीय पनि हो। अनि विशेष नै एकदम उहाँ जस्तो कलाकारले आराध्या लक्ष्मी, म जब कि मैले अब मदन बा जस्तो व्यक्तिले चाहिँ अब आराध्या लक्ष्मी भने चिन्नु नै हुन्न होला भन्ने मेन्टालिटी थियो। त्यो टाइममा मलाई फोन आउँदा म कति खुसी भयो होला, तपाईँले गेस गर्नु सक्नुहुन्न होला।
त्यही त। हजुर।
त्यो अनि मैले एकचोटि मदन बाकै कुरा जोडेँ उहाँलाई चाहिँ, मैले मदन बा नमस्ते जोजल बा, म चाहिँ आराध्या लक्ष्मी खड्गी भने। अनि उहाँले चाहिँ मलाई चिनिरहनु भएको रहेछ, मलाई त अब त्यति इन्टरेक्ट थिएन त्यो बेला। ए म चाहिँ मदन कृष्ण श्रेष्ठ भन्नुभयो कि उहाँले चाहिँ।
हो।
अनि म त जिस्किरहनु भएको रहेछ, जिस्काउनु भएको रहेछ कि उहाँले चाहिँ।
उहाँको त जिरन बानी थाहा छ।
मैले चाहिँ एकदमै एकदम एकदम जिस्किरहनु बानी। अनि मैले चाहिँ एकदम मैले आफूलाई इन्ट्रोडक्सन दिएर राम्रोसँग भन्नु खोज्दा उहाँले त्यस्तो जिस्किनु भएको थियो कि। अनि त्यो कुराहरू सम्झिँदा त्यसले नै स्ट्रङ बनाउँछ जस्तो लाग्छ लाइफमा। त अब काम गर्दा त जेलेसी यताउता अब हुने कुरा हुने भइहाल्यो, इगो त्यो हुने भइहाल्यो, तर हरेकको लाइफमा हुने हो, होइन।
इगो प्रब्लम।
त्यो भएन भने फेरि मजा नआउने रहेछ क्या, मैले बुझेको एकदम चाहिन्छ हो।
त्यो चाहिन्छ हामीलाई अघि बढ्नलाई चाहिँ। हजुर।
हजुर।
जस्तै पहिलो डाइरेक्सन गर्दाखेरिको अनुभव कस्तो रह्यो त्यो पनि एकचोटि यसो सुनाउनु।
पहिलो डिरेक्सन गर्दाखेरि चाहिँ अब मैले यसमा चाहिँ नाम लिनुपर्दा चाहिँ मदन राजा नकर्मी दाई, हजुर, उहाँकै सङ्गीत हो।
मनोज दाई सङ्गीतकार।
अनि रवि डङ्गोल दाई, हाम्रो बेमान दाई, जहाँ चाहिँ मैले तितो सत्यको जोडी हाम्रो होइन अर्को मन्जु श्रेष्ठ दिदी हो, उहाँको जोडीलाई मैले ल्याउने कोसिस गरेँ, मैले ल्याउन सफल पनि भएँ।
बेमन दाई, दिपा होइन के मन्जु दिदी, मन्जु। ए हजुर।
अनि ल यसमा चाहिँ ट्राई गर्नु पर्ला भनेर मनराज दाईले चाहिँ उता रवि दाईलाई चाहिँ कुरा गर्नुभएको रहेछ। यतापट्टि चाहिँ हाम्रो त्यो बेला हाम्रो सोहन मानन्द दाईलाई पनि भुल्नुहुन्न, उहाँसँग काम गर्दाखेरि भेटघाट भयो र मैले अनि रवि दाईलाई सोधेँ, रवि दाई यसको गीतको कन्सेप्ट भयो भनेर सोधेँ मैले होइन। हेर न नानी, म सुटिङले बिजी भइरहेको छु, गर्नै पाएको छैन भने। अनि म त एकदम क्युरियोसिटी मान्छे, मैले त्यो गीत सुनेर पुरै म लिइसकेको थिएँ, तयार भइसकेको थिएँ, यसो गर्नु पर्ला भनेर।
आफैले पनि तयार भइसक्यो।
अनि पछि दाइ मैले अलिकति यसो सम्झेर लेखाएको छ, एकचोटि सुन्नुहुन्छ भनेको, अनि हुन्छ नानी हुन्छ भनेर भन्नुभयो। अनि मैले स्क्रिप्ट लेखेँ, त्यो स्क्रिप्ट देखेपछि सोहन दाइले ल राम्रो छ त यसो लेख्न आउँछ तिमीलाई है स्क्रिप्ट भन्यो। अनि मैले त राजेश दाई हाम्रो पुरानो अग्रज हजुर उहाँको थ्रुबाट मैले सिकेँ हो सबै कुरा चाहिँ।
राजमान सिंह। हजुर।
म एकदम क्युरियोसिटी भएर हजुर उहाँ पनि एकदम पुरानो एकदम अग्रज हुनुहुन्छ, उहाँलाई नै गुरु मानेको छु मैले चाहिँ।
उहाँ पनि राम्रो डाइरेक्टर। हजुर।
अनि पछि मैले स्क्रिप्ट त्यो लेखाएको छु, दाइ एकचोटि हेर्नु न भनेपछि उहाँले पनि मन पराउनु भयो क्या। अनि त्यसरी चाहिँ अनि उतारिँदा चाहिँ अनि सबैजना खुसी पनि हुनुभयो। त्यसरी चाहिँ फर्स्ट म्युजिक भिडियो चाहिँ त्यो गरेँ मोहन शाक्य दाईको। त्योभन्दा अगाडि चाहिँ मैले लिभा ढुङ्गामा चाहिँ एउटा गीतको मात्र मैले कोरियोग्राफ चाहिँ गरेको थिएँ फिल्मकै। त्यसपछि म्युजिक भिडियो भनेर चाहिँ मोहन शाक्य दाईको चाहिँ त्यो गीत चाहिँ गरेको थिएँ, जुनले चाहिँ अब राम्रो बनेको चाहिँ खबर गयो र अरू अरू पनि फिडब्याक त्यो भएको थियो।
हजुर। फिडब्याक चाहिँ राम्रो आएको छ। यो कलाकारिता क्षेत्र रोज्नु कारण के छ?
रोज्ने भनेर रोजेको होइन, म त कस्तो डान्सले नै मलाई तानेर ल्याएको हो।
हजुर।
म त बच्चैदेखि नै टिभी हेरेर आर्टिस्टहरूको मुभमेन्टदेखि लिएर एक्टिङ एक्सप्रेसनहरू बच्चैदेखि नै हेर्ने होइन, डान्सले नै मलाई तानेर ल्याएको। म एकदम कलाकार बन्छु भनेर एकदमै त्यो राखेर होइन कि डान्स फर्स्टमा डान्स हेर्ने, यति डान्स मैले गर्न सक्छु क्या हो, म कहाँ गएर यो सिक्ने गर्ने होइन, त्यो चाह हुन्थ्यो कि मलाई चाहिँ। हिरोइनी बन्ने भन्दा पनि डान्स गर्नु पऱ्यो।
भनेपछि डान्सबाट चाहिँ धेरै नै सपोर्ट गर्यो।
हजुर हजुर डान्सले नै तानेर ल्याएको जस्तो लाग्छ।
अनि जस्तै अब फिल्ममा अभिनय पनि गर्नुभएको छ होइन, त्यो अभिनय गर्न चाहिँ कति गाह्रो कति सजिलो के छ?
हजुर अभिनय अब म्युजिक भिडियोहरूमा भन्दा अभिनय त गर्नु गाह्रै छ होइन।
डायलग डेलिभरीहरू
डायलग डेलिभरीदेखि लिएर सबै एक्सप्रेसनदेखि लिएर आफ्नो हाउभाउ बडी ल्याङ्ग्वेजदेखि लिएर होइन, त्यो क्यारेक्टरलाई बुझेर गर्न त अझ हामीले त अझ काम त्यसरी गर्नै पाएको छैन होइन। त्यो अपर्च्युनिटी अझ हुन बाँकी नै छ जस्तो लाग्छ। केही मलाई त मैले फर्स्ट फर्स्ट टाइम 5-6 वटा म्युजिक भिडियो गर्दा ओहो म त 5-6 वटा गर्छु है जस्तो फिल हुन्थ्यो भने अहिले मैले 100+ गरेँ।
प्लस भइसक्यो।
त्यो हुँदा पनि ला म त केही गरेको छैन भन्ने फिल भइरहेछ अहिले चाहिँ। मैले त धेरै कुरा गर्नु बाँकी छ अब त झनै त्यस्तो फिल भइरहेछ अहिले चाहिँ, मैले केही गरेको रहन्छ, जति बुझ्यो त्यति नै मैले नगरे जस्तो फिल भइरहेछ। मैले त अझ यो त म बामे सरेको पनि होइन, म त जन्मिया छैन जस्तो फिल भइरहेछ।
एउटा डेफमा गएपछि
एकदम एकदम त्यो डेफमा गएँ होला सायद, तर जति उसमा पुग्नुपर्ने होइन त्यसमा पुग्न अझ धेरै बाँकी छ, सिक्न, मेहनत गर्न होइन, बुझ्न त्यो धेरै कुरा बाँकी छ भन्ने एकदम फिल भइरहेछ।
अझै बाँकी छ, मिहिनेत गर्नु बाँकी छ। यो अनि अभिनय र जुन अब डाइरेक्सन गर्नुभयो होइन, यो दुइटामा चाहिँ कम्पेयर गर्दाखेरि आफूलाई चाहिँ कुन गर्दाखेरि सही लाग्छ, अभिनय गर्दाखेरि या
हजुर हजुर मलाई डिरेक्सन गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो मैले पनि फिल गराएको थियो।
हो, तपाईँले पनि डिरेक्सन गर्नुहुन्छ नि त है।
म नै गर्छु।
अब यस्तो हुन्छ, मलाई पनि भनिन्छ नि गुरु बन्न एकदम सजिलो हुन्छ तर चेला बन्न गाह्रो छ नि त।
हजुर, आफै गर्नु पऱ्यो भने चाहिँ।
आफै गर्नुपर्ने हुन्छ, आफूले कस्तो गरेर थाहा हुँदैन, तर त्यो क्यामेराबाट हेरेर यस्तो गर्नु उस्तो गर्नु भन्दा सजिलै हुन्छ, तर ऊ क्यामेरा अगाडि बसेर त्यो गाह्रो छ नि त त्यो होइन। एकदम अभिनय भनेको त एकदम गाह्रो, क्यामेरा अगाडि बसेर आफूलाई प्रेजेन्ट गर्नु त एकदम ठुलो च्यालेन्ज नै हो, गाह्रो नै हो, त्यही भएर।
जस्तो अघि न सोहन मानन्धरको कुराहरूमा उहाँसँग सहकार्य गर्दाखेरि र अरूसँग गर्दाखेरि के फरक छ?
हजुर अरू फरक त त्यस्तो छैन, तर अब सोहन दाई चाहिँ एकदम कम्फर्टेबल हुनुहुन्छ, ट्युनिङहरू चाहिँ मिल्छ होइन। काम गर्दा चाहिँ आफू पनि
धेरै उहाँसँग सहकार्य गरेको भिडियोहरू राम्रो पनि भएको छ नि, मैले नि हेर्न पाएको छु।
हजुर हजुर उहाँकोसँगै बढी छ मैले डिरेक्सन गरेको चाहिँ, अरूहरूसँग पनि गरेको छु, तर आफू पनि कतिको त्यो टिमसँग अब काम गरिन्छ त्यो पनि डिपेन्ड हुन्छ, उहाँहरूले पनि कसरी लिनुहुन्छ, कतिको रेस्पेक्ट होइन, एउटा कोअपरेसन कसरी गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ।
एउटा कोअपरेसन।
त्यही उहाँसँग बढी गरेको भएर चाहिँ उहाँसँग सबैसँग कम्फर्टेबल लाग्छ। तर
आजको दिनसम्म होइन एउटा भुल्नै नसक्ने क्षणहरू पनि हुन्छ नि होइन, त्यस्तो केही छ काम गर्दाखेरि?
हजुर
जस्तै अब धीरेन शाक्य उहाँलाई तपाईँले जुन नेपाल भाषामा फर्स्ट टाइम अभिनय गर्नुभएको भनेर कुरा गर्नुभयो नि होइन, त्यो कुरा नि हुनसक्छ, अरू पनि केही त्यस्तो?
अब भुल्नै नसक्ने। हजुर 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 त्यस्तो थुप्रै छन् होइन। भन्दाखेरि मैले हरेक इन्टरभ्यूमा पनि त्यो एउटा चाहिँ मलाई सधैँ भुल्नै नसक्ने कुरा हो। मैले गिफ्ट पाएको एउटा पर्फर्मेन्स गर्दा गर्दै एउटा दाइले चाहिँ असनमा मिल्छ, मैले पहिला पनि भने दिनेश श्रेष्ठ दाई, म असनमा पर्फर्म गर्दै थिएँ अनि आराध्या लक्ष्मी पर्फर्म गर्दैछ भनेर एकचोटि हेरेर जान्छु भनेर जस त्यहाँ कुरेर मेरो डान्स हेर्नलाई कुर्नु भएको रहेछ।
दाइको नाम भन्नु मिल्छ? ए हजुर।
अनि कुर्नु भएछ, डान्स हेरेपछि उहाँलाई एकदम मन परेर उहाँ चाहिँ कतै एउटा गेट टुगेदर के गिफ्ट लिएर जानुभएको रहेछ। त्यो गिफ्ट चाहिँ लास्टमा मलाई दिएर जानुभयो क्या, एकदम मन पऱ्यो, म यो गिफ्ट नदिकन तपाईँलाई जान सकिनँ भने दाइ त्यसो नगर्नुहोस् भने मैले, होइन म अर्को लिएर जान्छु, मलाई चाहिँ यो तपाईँलाई नै दिनु मन लाग्यो, एकदम राम्रो लाग्यो डान्स भनेर त्यसरी दिएर जानुभएको छ।
हजुर। हो।
अनि त्यो मलाई बारम्बार चाहिँ याद आउँछ।
अनि यो जुन अब लाइफमा चाहिँ अब जस्तै यो क्षेत्रमा आएर केही पछुतो, केही रमाइलो त्यस्तो केही क्षणहरू?
पछुतो त त्यसरी कहिले पनि छैन होला मलाई, सायद रिग्रेट नहोस् पनि लाइफमा, तर मेमोरेबल थिङ्सहरू अब एकदम राम्रा कुराहरू चाहिँ छन्। जस यति अब जे पनि एक दशक पुरा भयो मेरो पनि होइन, आफ्नो मेहनत अनुसार मैले अघि बढिरहेको छु, त्यही भएर चाहिँ रिग्रेटै भन्ने चाहिँ त्यस्तै छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब राम्रो कुरा गर्नुपर्दाखेरि अब यो न्यु कमरलाई चाहिँ होइन, उनीहरूलाई नै मार्गनिर्देशन होस् न होइन, त्यो कुनै त्यस्तो क्षणहरू कि त्यस्तो
हजुर हजुर, मार्गनिर्देशन न्यु कमर, अब मै न्यु कमर जस्तो भइरहेछ है अब उहाँहरूलाई के दिने, तर यस्तो हो अब डेडिकेसन चाहिँ फुल डेडिकेसन दिँदा चाहिँ मलाई राम्रो जस्तो लाग्छ क्या एउटा।
रमाइलो कुराहरू पनि तपाईँले जुन अब जुन जुन क्षेत्रमा जान चाहेको हो त्यसलाई चाहिँ अब
हजुर, एकदम स्टडी गरेर त्यसलाई नै कन्टिन्युटी अझ बढी दिएर जस्तै लगनशीलता चाहिँ होस् जस्तो लाग्छ क्या मलाई।
एउटा लगनशीलता।
अलिकति एउटा दुइटा खेल्यो फेरि हरायो त्यस्तो होइन कि एउटा आफ्नो कला क्षेत्रलाई होइन आफ्नो समुदायलाई पनि प्लस पोइन्ट हुने गरेर चाहिँ त्यो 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 हिसाबमा अगाडि बढ्नुभयो भने चाहिँ त्यसमा म खुसी हुन्छु जस्तो लाग्छ।
अनि जुन अब कलाकार हराउने यो कारण चाहिँ के हुनसक्छ?
ए पलायन अब यस्तो हुँदो रहेछ फेरि एउटा कलाकारको नि एउटा टाइम चाहिँ हुँदो रहेछ कि एउटा फुल फक्रे जस्तो फक्रिने टाइम, त्यसपछि ओइलाउने होइन, त्यस्तो हुँदो रहेछ। त्यही भएर चाहिँ पलायन अब त्यो अरू आउनलाई चाहिँ उहाँहरू पनि ब्याक हुँदै जाँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु। मैले अब मजाले भन्न अलिकति आएन होला, तर मैले भन्न खोजेको चाहिँ एउटा नयाँलाई पनि काम दिनुपर्छ, सधैँ आफै पनि भइरहने कुरा पनि होइन कला क्षेत्र भनेको। तर आर्टिस्टको रूपमा चाहिँ अगाडि बढ्न चाह्यो भने चाहिँ केही न केही कुरामा चाहिँ त्यो इन्गेज भएर चाहिँ हरेक कुरामा अझ पछिसम्म पनि त्यो यही क्षेत्रमा चाहिँ रहिरहन चाहिँ सकिन्छ।
जस्तै मैले भन्नु खोजेको जस्तै कलाकार कोही विदेश पलायन भएको छ होइन, एउटा आर्थिकै कुरा आउँछ यहाँ, इकोनोमी होइन, त्यो यो जुन अहिले कलाकारिता लाइनमा अहिले आर्थिक रूपमा एकदम त्यो मतलब सेटिस्फाई र एउटा चाहिँ सेक्योर त्यस्तो फिल भएको कस्तो महसुस हुन्छ त्यस्तो?
हजुर हजुर हजुर। अब
यो मैले भन्नु खोजेँ I mean त्यो बाँच्न सक्ने आधार छ कलाकारिता लाइनमा?
कलाकारितामा अब अरूमा मलाई त्यति थाहा भएन, अब नेपाल भाषामा चाहिँ मैले काम गर्दै जाँदा चाहिँ म त्यसको लागि गरिरहेको होइन जस्तो फिल भइरहेछ।
पैसाको लागि चाहिँ गरेर आयो जस्तो
पैसाको लागि नगरी प्रोफेसनली गरिरहेको छु, तर एकदमै अब यति नै चाहिन्छ डिमान्डै गरेर होइन, मलाई यति नै नभए म गर्दै गर्दिनँ, यो गीत स्वर राम्रो छैन, यो म्युजिक अरेन्ज राम्रै छैन भने त्यस्तो टाइपको चाहिँ हुँदै हुँदैन।
यति नै चाहिन्छ।
किनकि यो त हामीले माया सम्मान एउटा फ्यामिलीको हिसाबमा पनि गरिरहेको हुन्छौँ, भाषा संस्कृति आफ्नो तजिलजि भन्छौँ नि, त्यसको लागि पनि आफ्नो नाम सँगसँगै अगाडि बढिरहेको कुरा चाहिँ मलाई महसुस भएको छ।
एउटा भाषालाई पनि आफूले
त्यसमा चाहिँ अब मैले बुझ्दै जाँदाखेरि चाहिँ यो हामीले अब मैले फर्स्टमा सोद्धा चाहिँ अब डान्स गर्नुपर्छ, डान्स देखाउने मलाई मेरो एउटा इन्ट्रेस्टको कुरा चाहिँ दर्शकहरूको अगाडि डान्स देखाउने भन्ने मात्रै थियो भने अहिले चाहिँ मैले बुझेको अनुसार अब मैले डान्स मात्रै होइन, त्यसमा मेरो डान्सको मुभमेन्ट कस्तो हुन्छ, नेवारी कल्चर कस्तो हुन्छ, ड्रेसअप कस्तो हुन्छ, मैले त त्यो उहाँलाई मेसेज दिइरहेको हो त्यो कुराहरू। अहिले बुझ्दा चाहिँ अब प्रोफेसनली हो, पेमेन्ट त लिइन्छ, नलिने कुरा त भएन, तर आफ्नो मेहनत अनुसार, तर एकदमै यही भनेर चाहिँ छैन, सेक्योर चाहिँ हुँदैन जस्तो फिल भइरहेको छ होइन। केही हदसम्म सेटिस्फाइड चाहिँ छु म चाहिँ।
यो तपाईँ निर्देशनमा आउनुको कारण चाहिँ यो पनि हो, जुन कलाकारको लाइनमा जुन टेक्निकल पार्टलाई नै अब तपाईँ
होइन होइन होइन, त्यस्तरी आउँछ भनेर आएको चाहिँ होइन होइन, आउँछ भनेर फेरि आउन पाउने क्षेत्र पनि होइन क्या होइन।
हजुर।
जस्तो मैले अब राजेन्द्रजीले एउटा ल आराध्यजीले एउटा डिरेक्सन गर्नुहुन्छ, उहाँले सक्नुहुन्छ जस्तो गरौँ न भनेर एउटा गर्नुहुन्छ, तर मैले त्यो कुरामा मैले त्यो भिडियो राम्रो बनाउन सकिनँ, आउटपुट राम्रो निस्केन भने होइन, त्यो मलाई पछि अरू काम आउँदैन नि त होइन, त्यो आफ्नो क्षमताको कुरा हो क्या। त्यही भएर म आउँछु, म गर्छु, जबरजस्ती एक दुईचोटि गर्ला, बारम्बार गर्न सकिन्न जस्तो लाग्छ क्या मलाई चाहिँ।
एउटा आउटपुट राम्रो हुनलाई चाहिँ निर्देशकको कस्तो भूमिका हुनुपर्छ?
निर्देशकको मात्र भएर पनि भएन, त्यो टिममै छ नि।
होइन, निर्देशक त एउटा क्याप्टेन भयो, सबैलाई ह्यान्डल गर्न सक्ने, कमान्ड गर्न सक्ने होइन, कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ?
हजुर हो हो
जस्तै आराध्या लक्ष्मी चाहिँ त्यो कस्तो टाइपको निर्देशक हो त्यो जान्न चाहे कि खास चाहिँ?
ए म त स्ट्रिक्ट नै हो होइन, अलिकति रिसाउँछु पनि होइन, कराउँछु पनि, तर भएन भने त कराउँछु।
आफूले भने जस्तो भएन भने चाहिँ
जस्तै अब मलाई अब यो सर्ट खिच्नु छ है, मलाई डोरी चाहिन्छ भनेपछि अब जसले ल्याउनु पर्ने उहाँले ल्याएन भने त प्रेसर हाई त भइहाल्छ, किनकि लाइट जान्छ, हाम्रो आर्टिस्टहरू गल्छ होइन, अब के होला त्यो एक्टिभिटिज हुन्छ।
त्यो त म्यानेज गर्नु पऱ्यो।
अनि त्यो भएपछि त अब त्यो काम जति जेमा गर्नुपर्ने जुन टाइमिङमा गर्नुपर्ने त्यो नहुँदा त अब स्ट्रिक्ट अब भइहाल्छ। त्यही हिसाबमा चाहिँ जस स्ट्रिक्ट नै अलिअलि, जस अब रिसाउँछु पनि अलिअलि, रिस अटोमेटिकली आउँछ, किन सकाउनु छ हामीलाई, हामीसँग टाइम एकदम लिमिटेड हुन्छ, अनि यो यतिमा सकाउनुपर्छ भन्ने हुन्छ, त्यो नभएपछि त हामीलाई गाह्रो पर्ने भयो, त्यही भएर चाहिँ गाह्रै छ अलि।
टाइम एउटा। जस्तै यो अब डाइरेक्सन गर्नुहुन्छ होइन, अनि आउटपुट यो राम्रो गर्नलाई चाहिँ त्यो के के मिल्नुपर्छ जस्तो लाग्छ?
हजुर।
जस्तै त्यसमा त हरेक कुरा लाइटदेखि मेकअप हरेक हेर्नुपर्छ नि।
हजुर, एकदम एकदम। अब डिरेक्सनमा अब तपाईँले भन्नुभएको जस्तै अब एउटा कन्सेप्ट नै हो होइन, गीतले के खोजिरहेछ त्यो मेन भयो।
सबभन्दा पहिला।
त्यसपछि भनेको आर्टिस्टहरू अब कास्टिङ कसरी गर्ने, के के राख्ने होइन, त्यो भयो। त्यसपछि भनेको इक्विपमेन्ट्सहरू अब क्यामेराहरू होइन, त्यो भयो, मेकअप भयो, सबै कुरा चाहिँ जस्तो राम्रै खोजेर चाहिँ राखिन्छ। राख्दा राख्दै पनि अब लास्टमा चाहिँ हाम्रो एडिट भनेको चाहिँ मैले के एडिट गर्छौँ नि हामी, त्यो चाहिँ सबभन्दा ब्याकबोन हो। त्यो जति राम्रो खिचेर पनि एडिटमा बिगाएर पनि त्यो गयो क्या, मैले फिल गरेको कुरा। एडिट चाहिँ सबभन्दा बेस्ट होइन, एडिट, ब्याकग्राउन्ड म्युजिकहरू त्यसले धेरै रोल प्ले गर्ने रहेछ, भाइटल रोल नै प्ले गर्ने रहेछ। हामीले राम्रै खिचेर पनि एडिट नै बिग्रियो भने चाहिँ त्यो चाहिँ हेर्न लायक हुँदैन जस्तो लाग्छ मलाई। एडिट पनि एकदमै पर्फेक्ट नै हुनुपर्छ जस्तो लाग्छ, लाइटिङदेखि लिएर त्यो सबै कुराहरू नै इन्क्लुडेड, राम्रो इन्क्लुडेड हुनुपर्छ जस्तो लाग्छ।
जस्तै अब गीत सुने हामीले होइन, अनि आउटपुट चाहिँ राम्रो नराम्रो पहिले थाहा हुन्छ।
हजुर। मेरो उसमा चाहिँ जस्तै मैले अब गीत सुनिहालेँ, लिरिक्स यस्तो छ भनेपछि मैले आफै सोच्दै सोच्दै गर्दा चाहिँ ओहो यो त यस्तो गर्ने यस्तो हुन्छ भने म त एकदम राम्रै बन्छ, त्यो स्क्रिप्टमा उतार्दा राम्रै बन्छ कि खास चाहिँ मेरो कुरामा चाहिँ राम्रै बन्छ मेरोमा चाहिँ। त्यसो अब हजुर
अनि मैले भन्ला चाहिँ अब जस्तै त्यसमा कलाकार पनि हेरिन्छ हामीले होइन, कलाकार हामीले सेलेक्ट गर्दाखेरि कसरी सेलेक्ट गर्नुहुन्छ?
हजुर हजुर। ए अँ, त्यस्तो कुरामा चाहिँ जस्तै अब कुनै अब अग्रज कलाकार हुनुहुन्छ होइन, एकदम पर्फेक्ट, तर अब भर्खर एउटा दुइटा गरेर अब एक्सपिरियन्स त्यति नभए हुँदाखेरि उहाँहरूको म्याच राम्रो नहुन सक्ला नि त होइन।
यो केमिस्ट्री,
केमिस्ट्री भन्नाले उसले त्यो भिडियोमा चाहिँ एउटा ब्यालेन्स रूपमा चाहिँ आर्टिस्टको प्ले नहुन सक्ला नि त, उसले सिनियर भएर ऊ नर्भस हुन सक्ला होइन, अलिकति जोडी नसुहाउन सक्ला कहिलेकाहीँ।
त्यो वर्कसपको कुरा आयो फेरि होइन?
वर्कसप त हाम्रोमा त्यति हुँदैन पनि होइन, तर अलिअलि हुन थालेको छ, हामीले पनि राख्छौँ।
हजुर।
तर पहिलाको कुरा गर्दा चाहिँ दाइले भने जस्तो पहिला गीत सुन्दा चाहिँ यो भिडियो राम्रो हुन्छ कि हुँदैन भनेर पहिल्यै गेस गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा त्यो चाहिँ अब आर्टिस्ट सेलेक्सनले पनि हुन चाहिँ सक्छ। अब यस्तो छ, यो यस्तो छ, जस्तै अब कुनै अब कोही कोही हुनुहुन्छ नि, अब मै प्रड्युस गर्छु, मलाई इन्ट्रेस्ट छ, एकचोटि चाहिँ खेलेर हेरौँ म कस्तो देखिन्छु क्यामेरामा भनेर एक्सपेरिमेन्ट गर्न आउँदाखेरि चाहिँ त्यो प्रब्लम त्यहाँ चाहिँ हजुरले भन्नुभएको जस्तै यो भिडियो राम्रो बन्ला त के हुन्छ यसको रिजल्ट, त्यसको लागि चाहिँ अलिकति टेन्सन जस्तो फिल हुन्छ होला सायद।
एउटा एक्सपेरिमेन्ट। अनि यो आरडी लक्ष्मीले डाइरेक्सन गर्दाखेरि यस्तो फेस गर्नुभएको छ के?
डिरेक्सन गर्दा चाहिँ त्यति छैन, मैले चाहिँ आफूले नै गर्ने भएको भएर अब सुटेबल नै गरिरहेको छु मैले चाहिँ। बरु आफूले चाहिँ कहिलेकाहीँ खेल्नु परेको छ चाहिँ म भन्न लजाउँदिनँ, अनि कुनै कुनै त्यस्तो पनि छ।
जस्तै अब न्यू कमर्ससँग खेल्दाखेरि यो अब चेन्ज गरौँ है हामी त, न्यू कमर्ससँग खेल्दाखेरि उनीहरूको जुन अब अलिकति असहज हुन्छ नि हामीलाई होइन, त्यो असहजतालाई चाहिँ हामीले त्यसलाई कम्फर्टेबल बनाउन के गर्नुपर्छ?
हजुर हजुर। अँ अँ अँ। ओहो, त्यसमा त म त पुरै अब जस्तै न्यु नै छ भने म त यति फ्रेङ्क भएर अनि त्यो घुलमिल गराइदिन्छु क्या, मेरो त्यस्तो बानी छ। अब यो नयाँ हो, म त अब यस्तो हो भने अह मेरोमा त्यस्तो हुँदैन होइन। अब न्यु छ भने पनि कम्फर्टेबल भएर उसलाई अब केही सजेस्ट गर्नुपर्छ भने भनिदिने होइन, अनि त्यो कुराहरू गरेर चाहिँ कम्फर्टेबल त्यो नयाँसँग खेले जस्तो पनि हुँदैन, या म अरू कुनैसँग नयाँसँग खेलाएको छ भने ऊ पनि मलाई नयाँ लाग्दैन क्या, म पनि त्यस्तो फिल चाहिँ हुँदैन, म पनि कम्फर्टेबल भएर अब क्यामेरा अगाडि भएपछि मेरो काम भनेको एक्ट गर्ने हो, मलाई त्यो मात्र दिमागमा हुन्छ, यो नयाँ यो पुरानो, यसलाई म अब यो नयाँ चाहिँ यसको भन्दा म बढी गर्छु या योभन्दा म एकदम राम्रो गर्छु, कम्पिटिसन त्यस्तो भावना कहिले पनि हुँदैन, किनकि त्यो भिडियोलाई हामीले राम्रो बनाउनुपर्छ भन्ने भन्ने सोच हुन्छ नि त।
एउटा कम्पिटिसनको भावना होइन?
त्यही भएर त्यो नयाँ पुरानो होस्, जस आफ्नो काम भनेको त्यही कामलाई नै एउटा राम्रो तरिकाले लग्नुपर्छ भन्ने चाहिँ मेरो विचार भएको कुरा हो।
आराध्या लक्ष्मी खड्गी भनेर हामी अब चिन्छौँ नि होइन, तपाईँलाई डाइरेक्सन पार्टमा भयो, अब यो कोरियोग्राफीमा भयो होइन, यो आजको दिनसम्म आउँदाखेरि अब छ नि यसरी चिनाउनलाई कतिको गाह्रो भयो?
हजुर हजुर। दर्शकहरूलाई
दर्शक शुभचिन्तकहरू पनि हुनसक्छ होइन, वेल विसर।
चिन्नु त अलिकति गाह्रै हुन्छ, एउटा लाइमलाइटमा पर्न त गाह्रै हुन्छ नि त होइन। नेपाल भाषाको गीतहरू त्यसरी अब सर्च गरेर हेरिँदैन, जति नेपालीको एक्सपोज हुन्छ होइन, जति मिडियामा आउँछ। हाम्रो जस्तै मिडिया पनि एकदम ठुलो छैन, मार्केट ठुलो छैन भन्छौँ नि हामी, त्यो हिसाबमा चाहिँ अलिकति गाह्रो हो। तर त्यो चिन्नेहरूले चाहिँ मजाले चिन्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई चाहिँ, गीतले नै चिन्नुहुन्छ होइन। टाइम लाग्छ, अब आफ्नो ट्यालेन्ट छ भने ट्यालेन्टले चिनिहाल्छ, तर त्यसमा अब चिनेन भनेर चाहिँ दुःख चाहिँ लाग्दैन मलाई चाहिँ।
यो कलाकार भनेर चिनाउँदाखेरि छ नि असहज अवस्थाहरू त्यस्तो के छ?
कहिलेकाहीँ चाहिँ यस्तो मेकअप नगरिकन हिँड्नु जस्तो लाग्छ मलाई, अनि त्यो ला म त गर्नु त्यहाँ कोही भेटिहाल्यो भने कुरा गर्नुपर्ने हुन्छ, फोटो खिचौँ न भन्ने हुन्छ, त्यही भएर म त अलिअलि गर्नुपर्छ भन्ने चाहिँ त्यो त्यति चाहिँ हुन्छ मलाई चाहिँ, कन्सियस हुन्छ।
कन्सियस हुन्छ।
अरू चाहिँ सामान्य हो त्यसरी। अब म त एकदम ठिक्क लेभलमा छु जस्तो लाग्छ, चिन्नेहरूले चिन्नु पनि हुन्छ, अनि नचिन्नेहरूले चिन्नै चिन्नुहुन्न क्या, त्यही भएर
जस्तै रियल र रियल लाइफमा होइन त्यो कम्पेयर गर्दाखेरि कुन चाहिँ रमाइलो लाग्छ
हजुर मलाई त दुइटै रमाइलो लाग्छ।
धेरै?
म दुइटैमा रमाइलो गर्ने मान्छे होइन। अब चिनिहाले पनि ए म त कलाकार पनि हो है, यस्तो कहिलेकाहीँ चाहिँ आफूलाई नर्मल लाग्छ कि मैले केही त्यति गरे जस्तो फिल नहुने। अनि तपाईँले त्यस्तो गर्नुभएको छ है, तपाईँ नाच्न कस्तो राम्रो छ, तपाईँको यस्तो राम्रो भन्दा ए मैले त त्यही कुराले चिनिरहेको रहेछ मान्छेले, ए म यो आर्टिस्ट पनि हो, मैले पनि अब आफ्नो नेपाल भाषा क्षेत्रमा चाहिँ केही गरिरहेको छु भन्ने हुन्छ। अनि रियल लाइफमा चाहिँ फाङफुङ अब फ्रेङ्क नै के रमाइलो आफ्नो लाइफ त्यही हो।
यति बेला हामी अब आफ्नो शुभचिन्तकहरू, वेल विसर्स होइन, उहाँहरूलाई सम्झाउन, उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ?
हजुर। अब शुभचिन्तकहरू, दर्शकहरू नै हामीलाई चाहिँ ढाडस दिने, एउटा आत्मसात गर्ने व्यक्तिहरू जस्तो लाग्छ होइन। उहाँहरूलाई नै हामीले आफ्नो प्रस्तुति दिने हो होइन, उहाँकै लागि त बनाउने हो नि त। हामीले मेकर्सहरूको लागि चाहिँ भिडियो बनाउने होइन कि एउटा नर्मल दर्शकलाई चाहिँ इन्टरटेनमेन्ट दिने हो नि त। हाम्रो कला संस्कृति पनि प्रेजेन्ट गर्दै आफ्नो नाम सँगसँगै लग्ने हो। त्यही भएर चाहिँ उहाँहरूले दिने कुराहरू जस्तो कम्प्लिमेन्ट पनि दिनुहुन्छ, कहिले कहिले कमेन्ट गर्नुहुन्छ, कहिले कुनै कुरा यस्तो चाहिँ राम्रो होइन पनि भन्न सक्नुहुन्छ। त्यो हामीले आत्मसात गरेर चाहिँ हामीले इम्प्रुभ पनि गर्नुपर्छ जस्तो लाग्छ। जस्तो मैले अब स्टेजमै पर्फर्म गर्दा पनि मैले एउटा उसमा पनि भनेको थिएँ, दर्शकहरूको माहौल थोरै देख्यो, उहाँहरूको ऊर्जा देखेन भने त्यो कलाकारलाई पनि अलिकति स्याडनेस, एउटा स्याड नभयो, स्याड भन्दा पनि अलिकति ऊर्जावान भइदिएको भए हुन्छ, अलिकति जस अप्रिसिएसन अझै गरिदिएको हुन्छ भए हुन्छ जस्तो लाग्ने क्या। जब दर्शकहरू माहौल एकदम ग्रान्ड हुन्छ अनि त्यो ऊर्जा उहाँहरूले एउटा माया जताउनुहुन्छ, त्यो बेला चाहिँ हामी आर्टिस्टलाई चाहिँ एकदमै खुसी लाग्दो रहेछ क्या। मैले चाहिँ यो स्टेज पर्फर्म गर्दा चाहिँ धेरै फिल गरेको कुराहरू हो। त्यही भएर दर्शकहरू नै मेन रिवार्ड भनेको, अवार्ड भनेको दर्शक, प्रिय दर्शक हो। सबैजनालाई म फेरि पनि धन्यवाद दिन चाहन्छु।
देउ मैचु अनि हाम्रो आमा आज पनि रुन्छिन् होइन, यो फिल्मको बारेमा पनि अब हाम्रो दर्शकवृन्दलाई के सन्देशहरू के?
हजुर। ए हजुर, यी दुइटै चाहिँ नेपाली मुभी हो होइन। एउटा चाहिँ हाम्रो मुहुर्त भइसकेको छ यो आमा आज पनि रुन्छिन् भन्नेमा, जुन चाहिँ मेन क्यारेक्टर हाम्रो गौरी मल्ल, आदरणीय एकदम अग्रज व्यक्तित्व, उहाँ चाहिँ गौरी मल्लजी चाहिँ एउटा आमाको भूमिकामा भने म चाहिँ बुहारीको भूमिकामा रहेको छु होइन।
हो,
अब त्यो चाहिँ फ्लोरमा गएको छैन, अब टेक्निकल अब केही कुरा त्यसको चाहिँ आएको छैन, त्यसको मुहुर्त चाहिँ गरिसक्यौँ।
टिजर चाहिँ आइसक्यो, देउ मैचुको चाहिँ आइसक्यो।
देउमैजीको चाहिँ एउटा पोस्टर चाहिँ रिलिज भइसक्यो।
हजुर,
देउमैजी चाहिँ कथा चाहिँ हाम्रो नेपाल भाषाकै हो भने चाहिँ त्यसमा अब भाषा चाहिँ नेपाली भाषामा चाहिँ हामी सुट गर्छौँ।
भाषा चाहिँ नेपाली।
त्यो चाहिँ अब चाँडै मुहुर्त भएर चाहिँ फ्लोरमा जाने कुराहरू भइरहेछ। स्क्रिप्ट चाहिँ हातमा आइसकेको छ, अब मुहुर्त हुने कुराहरू भइरहेछ। अब सबै कुराहरू मिल्नु पर्यो, त्यो मिल्न पनि त्यसैमा छौँ हामी।
यो फिल्म पनि हामी चाँडै हेर्न पाऊँ होइन, तपाईँलाई एकदम शुभकामना।
हजुर, धन्यवाद। हजुर हजुर।
तपाईँ यो जुन अहिले निर्देशनमा सबभन्दा बढी भिडियो निर्देशन गर्ने निर्देशकको रूपमा चिनिनुहुन्छ होइन, यो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? लेडिजमा
लेडिजमा चाहिँ अब धेरै भने चाहिँ धेरै पनि गरेको छुइनँ होइन, रियल्ली हजुर।
एकदम रेयरली,
त्यसमा चाहिँ म पढ्न सक्छु होइन। र म्युजिक भिडियोमा
जस्तै मैले सुनेको सुचिता श्रेष्ठ पनि हुनुहुन्छ होइन, तर उहाँको पनि अब डाइरेक्सन त्यति आएको छैन नि होइन, तपाईँको जति भने क्या त्यो कम्पेयर गर्दाखेरि।
हजुर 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 त्यो कम्पेयर गर्दा चाहिँ हुन सक्छन् कि नेपाल भाषाको नेपाली गरेर मैले चाहिँ गरेको छु होइन।
जुन अनि
त्यो हिसाबमा अनि अग्रजहरूले चाहिँ एक्सपिरियन्स वाइज चाहिँ आराध्या लक्ष्मीले मैले भन्दा नि बढी गरेको छ तिमीले भन्ने दाईहरू पनि हुनुहुन्छ क्या डिरेक्सनको वाइजमा। म्युजिक भिडियो त मैले खेलिरहेकै भयो, त्यो डिरेक्सनमा पनि एज अ लेडी चाहिँ खै मै हुनसक्छु होला।
जस्तो तपाईँले अब नेपाल भाषा मात्र होइन कि अब यो अरू चाइनिज भाषामा पनि जुन अभिनय गर्नुभएको छ होइन, अनि अरू अब नेपालीमा पनि भइहाल्यो होइन, जस्तै हरि दाईहरूसँग पनि मैले अब डाइरेक्सन गरेको त्यो हेरेको थिएँ होइन।
हजुर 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 हजुर।
त्यो अरू भाषामा र हाम्रो नेपाल भाषामा होइन यो भाषाबाट केही त्यस्तो प्रभावित भएको त्यस्तो के छ?
अब काम त काम नै हो होइन, त्यसरी भाषाले या सङ्गीत डिफ्रेन्ट सङ्गीतले त्यसरी फरक चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। हामी कलाकार भएपछि एउटा कलाको एउटा उसको गर्नुपर्ने कुराहरू चाहिँ त्यही हिसाबमा चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ चाइनिज त गरेँ, चाइनिज भाषामा अब हामीले गीत गाउन चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, उहाँको ल्याङ्ग्वेज भाषा नबुझ्दाखेरि उनीहरूको मिनिङ त बुझियो, तर हामीले शब्द उच्चारण गर्दा त ट्याक्क नमिल्न सक्छ नि त, प्रोनाउन्सिएसन हजुर लिपसिङ पार्ट त्यो पनि हामीले चाहिँ पढी पढी चाहिँ रटेर चाहिँ गरेका थियौँ।
भाषा नबुझ्दाखेरि त्यो प्रोनाउन्सिएसन, त्यो लिपसिङ पार्ट, हजुर,
एउटा चाहिँ गरेँ मैले चाइनिज एक्सपिरियन्स।
त्यो एउटा नौलो नौलो एक्सपिरियन्स।
त्यो चाहिँ नौलो नै छ।
हाम्रो फिल्मी क्षेत्र अनि नेपाली गीत सङ्गीतलाई होइन अझ राम्रो गर्न केही सल्लाह सुझाव के छ?
मेन भनेको लगनशीलता होइन, डेडिकेसन नै के, यसलाई राम्रै पार्छु भन्ने हिसाबमा के एकचोटि आएर चाहिँ तपाईँले भन्नुभएको छ एक्सपेरिमेन्ट गर्नलाई चाहिँ नआउँदा चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। एउटा सिरियसली एकदम डेडिकेटेड भएर आउँदा चाहिँ त्यो कुराले धेरै फरक पार्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिरियसली नै आउनु पऱ्यो। अनि यो अहिले जुन लाइफलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले? जुन लाइफ चाहिँ के हो जस्तो लाग्छ?
लाइफ चाहिँ go with the flow, go with the flow.
Without any hesitation.
एकदम exactly, go with the flow, live the moment. धाइ नि भन्छ नि, अब जस्तै हाम्रो गीत, हाम्रो हिन्दी गीतमै छ नि, जो है समा कल होना हो। अहिले जे मोमेन्ट छ त्यो मोमेन्ट भोलि नहुन पनि सक्छ नि त। त्यही भएर अहिले जे मोमेन्ट छ त्यसमै रमाउनु पर्ने रहेछ कि लाइफ भनेको चिज छ मैले बुझेको। म अब हामीले थाती राख्छौँ नि, भोलि यो गरौँला त्यो गरौँला होइन, यसरी जाउँला, हो प्लानिङ त हुनुपर्छ लाइफमा। मान्छेको प्लानिङ एउटा यो तरिकाले जाने भनेर एउटा सजेसन लिएर ग्र्याब गरेर त्यो छुट्टै कुरा भयो, तर पनि हाम्रो भाग्यमा जे लेखाएको छ त्यहीँतिर जान्छौँ कि हामी। त्यही भएर चाहिँ प्लानिङ गर्दा गर्दै पनि त्यो चाहेको कुरा चाहिँ लेखेको कुरा छ भने चाहिँ तिम्रो हातमा आइपर्छ भन्ने जस्तै लाग्छ मलाई चाहिँ लाइफ। त्यही भएर go with the flow, live the moment.
यो आराध्या लक्ष्मी अहिले चिनिनुमा चाहिँ भाग्यले साथ दिएको हो कि पैसाले साथ दिएको हो?
यो त मेरो ट्यालेन्टले, मेरो कलाले, क्षमताले होइन, दर्शकहरूको अगाडि म आराध्या लक्ष्मी खड्गी भनेर उभिन पाएको हो।
ट्यालेन्ट।
त्यो न कि पैसा, भाग्य पनि कुनै हदमा चाहिँ लकले पनि फेभर गरे होला, तर म मेनली चाहिँ मेरो कला क्षमता, जुन टिमले चाहिँ मलाई आराध्या लक्ष्मी भनेर हामी काम गऱ्यौँ, त्यो सम्पूर्ण टिमको मेहनत जस्तो लाग्छ मलाई चाहिँ। मेनली त अब आफ्नै ट्यालेन्ट हो, मसँग केही छैन भने त अब राजेन्द्रजीले कुरै गर्नुहुन्न होला नि त, र आराध्याको यस्तो केही छैन, अब उहाँलाई लिने कि नलिने भन्नुहुन्छ, तर एटलिस्ट ममा केही क्यापेसिटी भयो भने त यो क्यारेक्टरमा चाहिँ उहाँले गर्नु सक्नुहुन्छ भनेर मलाई अप्रोच आउँछ नि त।
जस्तै
जस्तै हिजोकै एक्टिभिटिजमा पनि हामी हिजो एउटा मिटिङ बस्यौँ एउटा म्युजिक भिडियोको, अब जस्तै म चाहिँ बडीमा चुलबुल डान्सिङमै भइरहेको हुन्छ, यो गीत सम्झिने बित्तिकै तिम्रै अनुहार आयो, तिमीले नै गर्नु सक्छौ भन्ने भान भयो भनेर भन्नुभयो कि टिमले चाहिँ। अनि त्यो ए भनेर मलाई मनमा लाग्यो क्या। अनि पछि एउटा बहिनीले पनि, कोरस बहिनीले पनि, दिदी यो गीत त तपाईँले बाहेक अरूले गरेको सुहाउँदै सुहाउँदैन, तपाईँलाई नै एकदम म्याच भएको छ भन्छ क्या, त्यो कुरा हो क्या। अनि
एउटा अघि नै हामी त्यो कुरा जोड्दाखेरि जुन पन्छी भनौँ न होइन, ऊ उड्न सक्ने भएर त उसलाई त्यो रुखको जति उचाइमा बस्दाखेरि त्यहाँ खस्ने, त्यो खसेर केही होला भनेर त्यो कुनै डर हुँदैन नि।
हजुर पन्छी हाइटमा पुगे पनि उसलाई डर हुँदैन, उसले त डर हुँदैन, एक्ज्याक्टली हो, एकदम
त्यो भने जस्तै हामी अब आफ्नो क्षमता, आफ्नो क्यापेसिटी छ भने होइन, त्यहाँ भाग्य पनि साथसाथै आइरहेको हुन्छ, पैसा पनि साथसाथै पछि पछि आइरहेको हुन्छ।
हो, साथ हो, साथ आइरहन्छ हो। तर पैसा नै मेन रिजन त होइन, भाग्य पनि हो। भाग्यमा चाहिँ हामीले त्यो हामीले मेहनतका साथ चाहिँ, लगनशीलताको साथ चाहिँ आफ्नो ट्यालेन्ट चाहिँ प्रस्फुटन, अभ्यास पनि चाहियो एकदम।
केही त्यहाँ अभ्यास पनि गर्नु
भाग्य लक पनि कुनै कुनै हदसम्म हो जस्तो लाग्छ मलाई चाहिँ होइन,
लग्नु चाहिन्छ, तर आफू नहिँडिकन त कुनै गन्तव्यमा पुग्न सक्दैन भने जस्तो, त्यही भने जस्तै।
सकिँदैन नि त। त्यही त, अब दुईवटा बाटो छ, यताबाट मलाई जानु छ भने मैले यता लेफ्टको च्यापेँ भने त म त्यो आफ्नो गन्तव्यमा त पुग्दिनँ, साथ दिँदैन, मिल्दै मिल्दैन, साथ दिँदैन।
त्यही त, भाग्यले त्यहाँ त साथ दिँदैन, पैसाले पनि साथ दिँदैन।
त्यो त हजुरले भन्नुभएको जस्तै पछि पछि आउने कुरा नै हुन्। भाग्य, पैसा, आफ्नो ट्यालेन्ट हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, मेन अनुशासन, मर्यादा हुनु पऱ्यो होइन।
मर्यादा।
त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
लास्टमा हामी अब फ्युचर यो कुनै यो प्लानिङको कुराहरू भएको छ नि होइन, त्यो केही छ त्यस्तो यो भविष्यको योजनाहरू भनौँ न?
हजुर हजुर, प्रोजेक्टहरूकै योजनाहरू त्यसरी यो नै छ भने चाहिँ मेरो छैन होइन। म गो विथ the flow नै छु अहिलेसम्म चाहिँ होइन। अब कुनै कुनै कुराहरू गर्नु चाहेर पनि भइरहेको हुँदैन, कुनै नसोचेको कुराहरू पनि भइदिरहेको हुन्छ। त्यही भएर प्लानिङ नै भनेर फ्युचर प्लान म यस्तो गर्छु भन्ने चाहिँ त्यस्तो खासै छैन मेरो, अनेस्टली भन्नुपर्दा चाहिँ। अब यसैमा म रमाइरहेको छु होइन, जे छ त्यसैमै म भिजिरहेको छु, गइरहेको छु। अझ राम्रो गर्ने प्रतिबद्धता पनि मैले दर्शकहरूसँग राखेको छु होइन, आफ्नै सक्ने। अझ त मैले भने नि अघि न धेरै कुरा सिक्न बाँकी छ, धेरै कुरा गर्नु बाँकी छ, यो त के पनि होइन भन्ने फिल भइरहेको छ मलाई। एक दशक त भइयो, तर कामको हिसाबमा चाहिँ अझ मैले धेरै काम गर्नु छ र म गर्छु नै।
आरतीज्यू, कार्यक्रममा एकदम सपोर्ट गरेर आउनुभएको छ होइन।
हजुर हजुर
तपाईँको यो जुन कला यात्रा अनि निर्देशनपछि होइन, यो हरेक तपाईँको कार्ययोजनाहरू सफल रहोस्, शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद धेरै धेरै राजेन्द्र सरलाई पनि। अब यसरी मिठो गफ गर्न पाइयो होइन, तर अब टाइमको उसले गर्दा चाहिँ अब गफ गर्न अझ रहर हुँदा पनि पाइएन, तर पनि यति यति कुराहरू मैले मजाले गफै गरे जस्तो इन्टरभ्यू नभए पनि अब दर्शकहरूलाई पनि केही कुरा भन्न पाउँदा अनि मलाई नै खुसी लाग्यो।
एउटा व्यस्त टाइम
एकदम धन्यवाद फर ह्याभिङ मी। अनि तपाईँलाई पनि धेरै धेरै शुभकामना र सँगै काम गर्ने इच्छा पनि छ, त्यो गरौँला भन्ने छ।
स्योर भविष्यमा हो।
हस्, धन्यवाद।
हजुर, आजको हाम्रो कार्यक्रमबाट यहाँ निर्देशक आराध्या लक्ष्मी खड्गी अनि म प्रस्तोता राजेन्द्र ढुङ्गाना अनुमति चाहन्छु। आगामी साता फेरि भेट्ने बाचा गर्दै तपाईँहरूको जीवन पनि सुखद रहोस्। नमस्कार।